होइन, कहाँबाट ल्यायो? ल्यायो कहाँबाट त्यो भन्नु न।
ल्याए रे नि त, ल्याए रे नि त।
कहाँबाट ल्यायो?
बिघौँ बिघा जग्गा छ रे क्या तराईतिर, तराई
कहाँबाट? कता? कुन ठाउँमा?
तराई
तराईमा हो। हामीले पनि पञ्चायती कालमा देखेकै हो। जब छुटफुट जग्गा छ नि बालनको बाउको नाउँमा भयो, रोटहरमा छैन, यो मौतरीमा छ।
रौतहरमा त बिघौँ बिघा जग्गा छ रे।
हामीलाई पनि थाहा छ, 70 बिघा जग्गा छ।
70 बिघा जग्गाको मालिक हो प्रधानमन्त्री बालेन शाह।
हो, ठिक छ।
तपाईँ त्यत्रो व्यक्तिलाई सुकुम्बासी भनिदिने,
म सुकुम्बासी भने त फेरि नकाट है। मैले सुकुम्बासी
तपाईँले बालेन शाहलाई सुकुम्बासी भन्नुभयो कि नै?
कसरी मैले भने? कसरी मैले भने कि सुकुम्बासी हो भनेर? म सुकुम्बासी थियो, अहिले हामी हुकुमबासी भइसकेको छौँ। अर्काको भाडा माझेर मेरो
तर सुकुम्बासी त बालेन होला भन्नुभयो नि त तपाईँले।
किन त यही नै होस् न त, कहाँबाट ल्यायो त्यत्रो सोन? हामी त हुकुमबासी भइहाल्यो।
बालेन शाहको बाउले र बालेन शाह, प्रधानमन्त्री बालेन शाहले कमाएको रे क्या त्यो सम्पत्ति।
ए खुम कमाएछ, अर्काको गोजी मारेर कमाएछ। हामी पनि हजुरको गोजी मारेछ है।
हामीले तपाईँले मेरो गोजी मार्नु भएको
कारवाही गर न, हामी त कराइरहेछ। हाम्रो दिल्लीसम्म पटनासम्म हाम्रो पुर्खौली सम्पत्ति थियो, नेपाल थियो, नेपाल थियो।
नेपाल थियो, कसले बेच्यो?
अहिले बालनले के भन्छ, हाम्रो नेपालकै मान्छे भारत मिचिएछ, मसँग हिँड्नु त कहाँ छ हाम्रो बोर्डर अहिले?
खुल्ला सीमा हो, काहीँ न काहीँ अलिअलि यताउता भाव होला नि त।
खुल्ला सीमा हो। हामीले पनि गइरहेको छु। अहिले हेर्ने हेर्दाखेरि पटना कहाँ छ, हेर्ने हेर्दाखेरि ल्याएर बोर्डर पटना थिएन हाम्रोमा, नेपालमा थिएन पटना, काटेर बनाइदिनु होला।
त्यसो भए कहाँ गयो त त्यो पटना अहिले? कसले बेच्यो?
कसले बेचे थाहा हाम्रो भएन। यहाँको प्रधानमन्त्रीले खोज तलास गर्नु पर्यो, यहाँको पत्रकारलाई खोज तलास गर्नु पर्यो, यहाँको जनतालाई खोज तलास गर्नु पर्यो।
राजाले त सुगौली सन्धिमा दिएको रे नि त।
यस हो, राजैको पुर्खौली हो, जनताको पुर्खौली होइन।
अनि सुगौली सन्धिमा दिदिएको रे क्या त्यो।
किन दिइदिनु पर्यो? अहिले हाम्रो जनतालाई के दशा भइरहेको,
के दशा भयो जनतालाई? के भयो?
किन भएको छैन?
के भयो त? के भएको छ?
अब के भएको छ भएको छैन त्यो त भोलि पर्सि नै थाहा हुन्छ।
अहिले तपाईँ खुलाइदिनु नि त, थाहा भयो नि।
किन हामीहरूले खुलाइदिने?
तपाईँलाई थाहै छैन यत्तिकै बोलिदिने, अनि किन बोल्ने त थाहा नभएको कुरा?
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। किन हामी बोल्ने, किन हामीलाई कट्याइरहेको छ? हामी बोल्छु भनेर
थाहा नभएको कुरा बोल्नु हुँदैन, जे थाहा छ त्यो बोल्नु न।
हो। हामी थाहा भएको पटनासम्म हाम्रो नेपाल थियो। हामी बोलिरहन्छु, जति गोली चलायो भने बन्दुक चलायो भने हामी बोल्ने नै हो। पटनासम्म हाम्रो बोर्डर हुनु पर्यो,
तपाईँ त्यो पटनासम्म ल्याउनको लागि लड्नुहुन्छ भारतसँग।
लड्नु पर्यो नि। यहाँको प्रधानमन्त्री गृहमन्त्री यही पानी बाँडिरहेछ गृहमन्त्रीले। मैले भने किन जेन्जीको हो, ठुम धर्म हो, तब त अहिले यो गृहमन्त्री बनेछ।
पानी बाँड्नु त धर्म हो नि त। त्यो धर्म धेरै पुण्य कमाएर
त्यति त पानी बाँड्ने पर्ने थियो।
भ्रष्टाचारके विरुद्धको लागि हाम्रो यो आन्दोलन।
भ्रष्टाचार कसले गर्यो?
भ्रष्टाचार नेपाल सरकारले गरेको छ।
नेपाल सरकारको कसले गर्यो त? होला नि व्यक्ति को नाम खोल्दै दिनु त।
व्यक्ति छ, सबैभन्दा पहिले रामवरण डाक्टर छ, राष्ट्रपति भएको मान्छे
राष्ट्रपति डाक्टर रामवरण यादवले के भ्रष्टाचार गरे?
यादव। यो राष्ट्रको धुर्कुटीबाट निजी पर्सनल इलाजको लागि विदेशसम्म पैसा लगिदिएको छ।
पैसा फिर्ता गरे नि त।
अब गरे कि गरे छैन मलाई थाहा छैन, तर ब्याजको स्याज लगाएर गर्नुपर्छ फिर्ता।
अर्को को हो भ्रष्टाचारी?
अर्को शेरबहादुर देउपा छ, अर्को केपी ओली छ, प्रचण्ड छ, माधव नेपाल छ, झनालाथ खनाल छ, अर्को लास्टमा यो बालन पनि त्यस्तै त्यस्तै पक्राएको छ।
अर्को को हो? अर्को को हो? अर्को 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 बालेन शाह
बालेन शाहले भ्रष्टाचारी गरेको छैन, तर राष्ट्रको लागि यो राष्ट्रघाती अभियोग भनेको छ कुरा त्यसले कि राष्ट्रघाती अभिव्यक्ति दिएको छ कि भारतको जग्गा नेपाल राष्ट्रले मेचेको छ।
राष्ट्रघाती अभिव्यक्ति के भन्यो? के दिए?
म प्राइम मिनिस्टर भएको बेलामा मलाई थाहा लागेको छ, तर कुन ठाउँमा, कहाँ, कुन जग्गामा नेपालले मेचेको छ भारतको जग्गा?
तपाईँको घर कता?
हाम्रो धुम्सा धाम महेन्द्र यादव नाम हो मेरो, यादव।
महेन्द्र यादव नाम, सिमानातिर पर्छ होइन,
हजुर हजुर, सीमाको अलि टाढा छु म।
अलि टाढा।
हजुर,
त्यो एरियातिर त अनि तपाईँहरू अलिकति मिचेर अनि गरिराख्नु भएको छ अरे नि त।
छैन छैन छैन, भारतको अलिकता जग्गा पनि नेपालले कुनै ठाउँमा मेचेको छैन।
बालेन शाह भ्रष्टाचार कसरी भयो? भ्रष्टाचारी कसरी भए?
बालेन शाहको पैसाले सोनाले लुटेको मान्छे भ्रष्टाचारी हुँदैन, तर अभिव्यक्ति खराब दिएको कुरो पनि भ्रष्टाचारी हो।
बालेन शाह छ कि केपी ओली?
अहिले त केपी ओली छैन, अहिले त बालेन शाह हो प्राइम मिनिस्टर नै हाम्रो।
तपाईँका नजरमा कुन चाहिँ राम्रो व्यक्ति हो?
राम्रो कोही पनि छैन।
दुवै एउटै हो।
एउटै हो। जसरी एउटा उदाहरण दिन्छु, त्यसको एकछिनको लागि म उदाहरण दिन्छु, त्यसको अभिव्यक्ति मसँग दिनु मिल्दैन।
जनताले त बालेनले देश बनाउँछ भन्छ नि,
तर राष्ट्रको माथि आँच आउँछ त मलाई जो पनि भन्नु आक्रोशमा म माफी चाहन्छु पत्रकार महोदयसँग कि मेरो कुराको माइन्ड नगरेर म एउटा उदाहरणको लागि दिन्छु। जसरी एउटा कुकुरको चारवटा बच्चा हुन्छ, तर कलर अलग अलग हुन्छ। एउटा काब्रा हुन्छ, एउटा झबरा हुन्छ, एउटा कालो हुन्छ, एउटा रातो हुन्छ, रङको मात्रै फरक हुन्छ, तर बच्चा कसको छ? कुकुरको बच्चा हुन्छ। त्यस्तै यो संविधानको केपी ओली शर्मा प्रचण्डको कुट गरेर प्रधानमन्त्री बनेछ, त्यो टाइममा संविधान चाँटिसकेको छ। केपी शर्मा ओली संविधानको फालेको प्रधानमन्त्री छ। त्यो संविधान जो फलाइसकेको छ, त्यो फालेको संविधानबाट यो सुशीला कार्कीले कुनै धारा नमानेर उसले प्रधानमन्त्री पद खाएको छ।
जनताले बालेनलाई भोट दिएको हो नि।
हो, एकछिन सुन्नु न, जनताले म किन भोट दिनु?
तपाईँले भोट दिनुभयो कि नै? तपाईँले भोट दिनुभयो कि नै? जनताले त दियो नि त।
जनताले कहाँ दिएछ भोट? जनता कति मत गिरेछ नेपालमा?
कति गिर्यो?
60-70 लाख कति गिरेछ?
कति गिर्यो?
70 लाख गिरेको छ मोटामोटी,
70 लाख राजसभालाई मात्रै आयो।
80 लाख गिरेको होला,
80 लाख त अनि तपाईँको एमालेलाई कति आयो थाहा छ कि नै? 14 लाख आयो।
थाहा छैन। जम्मा कति मत गिरेछ हजुरहरूलाई एकाउन्ट त थाहा छ?
कङ्ग्रेसलाई कति आयो थाहा छ? तपाईँ थाहा नपाएर जनताले भोटै दिएनन् भन्ने, तपाईँ हावादारी बोल्ने
किन नथाहा पाउनु? दुई तिहाईको प्रधानमन्त्री बालेन हो नि,
दुई तिहाईको हो नि।
कति मत पाएछ? कति मत कति गिरेको छ?
182 सिट ल्याएको, 182 सिट ल्याएको,
सरलाई म सोध्छु, मत कति पाए गिरेको छ नेपालमा?
182 सिट राजसभाको सांसद छ, दुई तिहाईको अहिले सरकार छ।
3 करोडको जनसङ्ख्या छ नि नेपालमा, कति करोड मत गिरेको छ?
लाखौँमा मत गिर्यो, लाखौँमा मत गिर्यो,
1 करोड मत गिरेको छ।
1 करोडभन्दा बढी गयो।
त 1.5 करोड फेरि त छ दुई तिहाईमा माथि, यो सरकारको माथि दुई तिहाई भन्दा बढी छ नि त।
बुझ्नुभयो? बालेनलाई 60-70 लाख मत आयो बालेनको पार्टीलाई।
हजुर, त 60 लाख दियो भने यहाँ त 3 करोडको मत बाँकी छ नि त, 2 करोड त ठाउँमै छ अहिले।
अनि त्यत्रो जनताले त बालेनलाई विश्वास गरिरहेछ नि त। 182 सांसद कसले ल्याएको?
ल्याएको यो रासपाले ल्याएको छ नि, बालेनले ल्याएको छ नि दुई तिहाईको सरकार।
कहाँबाट आयो? त्यो कहाँबाट आयो?
किन ल्याएको छ? किन दिएको छ दुई तिहाई जनताले मत?
किन दियो त?
उसले जेनजीको आन्दोलनमा सुजन गुरुङ र बालेनको स्टार्टरले जेनजी आन्दोलन भएछ, जेनजीको रगतबाट दुई तिहाई मत जेनजीले दिएको छ यिनीहरूलाई। किन दिएको छ?
किन दियो?
जेनजीको माग के थियो? सुशासन। सुशासनको सरकार आउनु पर्यो, भ्रष्टाचार विरुद्धको आवाजमा जेनजीको आवाज थियो, माग थियो।
पहिलो वर्ष बालेन सरकारले सुशासनका लागि भनिरहेछन्।
खोइ सुशासन?
तपाईँको अरू के चाहियो? पहिलो वर्ष सुशासनले लागू भइरहेछ त, केमा लागू भएन?
सुशासन कहाँ छ? सुशासन खोइ कहाँ लागू भएको छ? 3 महिना भइसकेछ बालेनको प्रधानमन्त्री भएको, 3 महिना बितिसक्यो। म पनि गिन्ती गरिरहेको छु उसको। आजसम्म सुशासनको लागि कुन चाहिँ काम गरेको छ? ठुलो राष्ट्रको लागि के गरेछ?
त्यत्रो
झन् राष्ट्रको विरोधमा अभिव्यक्ति हालेको छ।
केपी ओलीलाई जेल हाले, रमेश लेखकलाई जेल हाले, हालेको होइन र, दिएको होइन, समातेको होइन, पहिला ज्यान बनाएको होइन।
खोइ कहाँ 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 हालेको? खोइ केही पनि गरेको छैन, नाटक मात्रै गरेको छ।
कस्तो नाटक मात्रै।
किन र नाटक गर्नु? यहाँबाट यहाँ जेलमा बसेको छैन, पैसाको बलमा अस्पतालमा सुतेको केपी ओली हो, म पनि हेरेको।
14-15 दिन जेलमा बस्या बिर्सिनु भयो, बिरामी भएर
बेमारी छैन, बहाना छ,
त्यत्रो अपराधीहरूलाई समात्या बिर्सिनु भयो।
छैन समातेको, खोइ समातेको? त्यस्तो अपराधीलाई जन्म होस् जेल दिनुपर्छ, त्यो जग्गा समातेको छ त्यसले।
कस्तो समात्या
यहाँ समातेको छ, यहाँबाट निकालेको छ। यो नाटक हो यिनीहरूको। हजुरलाई के उदाहरण दिएको? एउटै कुकुरको बच्चा छ 4वटा, तर कलर मात्रै फरक छ, तर बच्चा कसको? कुकुरको हो।
बालेनलाई त जनताले फरक भन्छ, काम गर्ने हो।
केही काम गरेन बालेन।
बालेन जनताले चुनेको हो, जनताको काम गर्छ भन्छ।
बालेनको जनताले 2/3 मत दिएछ, किन? सुशासनको सरकार हुन्छ बालेनले।
तपाईँले बालेनको विरोध किन गरिराख्नु भएको?
किन नगर्नु? अभिव्यक्ति कस्तो उसको? संसदमा उभिएर के अभिव्यक्ति हालेको छ कि नेपाल राष्ट्रले भारतको जग्गा मेचेछ? अध्ययन छ कहाँसम्म छ नेपालको भूभाग? बालेनलाई थाहा छ? यो लेपुले कालापानी हो, तिस्टा काङ्ग्रा हो, तिस्टा काङ्ग्रा हो।
ल नेपालको भूभाग कति छ? नेपालको भूभाग कति छ ल भनिदिनु त। नेपालको भूभाग कति छ?
म भनिरहेको छु नि, तिस्टादेखि काङ्ग्रासम्म हो। त्यसमा के पर्छ? यो आसाम, बङ्गाल, राजस्थान पर्छ, पुरै भूभाग नेपालको जग्गा हो।
तपाईँले सजिलो क्वेसन, अहिले नेपालमा कतिवटा जिल्ला छन्?
जिल्ला 77 वटा छ अहिले हजुर
77वटा छन् होइन? अनि यो भूभागको क्षेत्रफल थाहा छ तपाईँलाई?
छ,
भन्नु नि त,
त्यही भनिराखेको छ। तपाईँ बिचमा डिस्टर्ब गर्नुहुन्छ।
ल भन्नु नि त।
हाम्रो जग्गा छ यो आसाम, बङ्गालदेखि राजस्थान पुरा हाम्रो नेपालको भूभाग छ। मसँग नक्सा छ, लाल पूर्जा छ।
त्यो त्यो कहिले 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 कहिलेसम्म थियो त्यो जग्गा?
एकछिन सुन्न, म भनिराखेको छ।
पश्चिममा हाम्रो हरियाणा, पन्जाब, आधा दिल्ली पर्छ नेपालको भूभाग। यो तपाईँको 1600 सोनौली सन्धिमा देखाउँछ तपाईँको हजुरको, जुन बिलायत
कतिको सन्धिमा रे ठ्याक्कै बताइदिनु।
1617 सन्धि भन्छ नि, सोनौली सन्धि।
होइन, त्यो कति कसले गरेका थिए र कहिले गरेका थिए?
यो बिलायत सरकारको टाइममा छ। बिलायत सरकारले इन्डियाको सन्धि गरेको दिएको।
नेपालमा को थियो त्यो बेला राजा?
त्यो मलाई थाहा छैन, नभएको कुरा म भन्दिनँ।
तपाईँ अहिले राजा आऊ भन्ने, त्यति बेला राजाले सन्धि गरे होइन?
कहाँ भन्छु राजा यार? खोइ खोइ कहाँ राजाको म प्रचार छु?
राजा कहाँ अहिले फेरि काटेर
तपाईँ चुप लगाएर बस्नु न। राजाको माग कहाँ छ मेरो?
तपाईँको त अस्ति नै इन्टरभ्यू आएको थियो नि त, राजा आउनुपर्छ
के को होइन, राजा नै राज संस्था आउनु पर्यो, राजाको कामै छैन। राजा बनेन।
आयो भने राजा हुँदैन।
कसरी आउँछ राजा?
तपाईँ कस्तो कुरा गरिराख्नु भएको छ?
राज संस्था आएपछि ए।
राजा